आएको थियो हिजो यहाँ यसो खाताखुली देखाएको थियो, आज आएर यो तयारी गर्दाखेरि चाहिँ बालेनलाई चाहिँ बालेनै मान्नुपर्ने रहेछ। त्यो चाहिँ मान्छेले बालेन बालेन भनेको होइन रहेछ उहाँलाई, किन यस्तो सपोर्ट छोराहरू चाहिँ नेपालीले धेरै जन्माउनु पर्ने छ।
अब हिँड्न मान्छेलाई हिँड्नलाई पेलाम पेलाम एकदम उथ्यो हेर्नुपर्ने टाइपकै मेयर हुनुहुन्छ, जस्तो देशले मागेको युवा नेता, अब युवा जोस जाँगर बोकेर आउनुपर्छ। यस्ता बालेन जस्ता मेयर अझ दुई चारजना जन्मिनुपर्छ।
पक्कै नि नमुना हो यो त, नेपालको लागि पहिला नमुना यो त। आम जनताहरूलाई, नागरिकहरूलाई होइन, यहाँ आउने जति व्यापारीहरू छन् यहाँ अथवा काम परेर आउने अथवा बटुवाहरूलाई चाहिँ सहज होस् भन्ने हिसाबमा यो बनाइएको छ। यो पक्कै नै नेपालको पहिला नमुना न्यु रोडको फुटपाथ भन्ने कुरा चिन्न सकिन्छ।
नमस्कार।
नमस्कार हजुर।
टाढै हिँड्नुभयो?
टाढै होइन, यता मार्केटतिर यसो आएको निस्केको, न्यु रोड घुम्नुभयो, यसो हेरियो।
न्यु रोड आउनुभएको?
तपाईँको यो बाटो चाहिँ तपाईँको हिजो बेलुका त म खाताखुती देखाएको थियो, आज बिहान आउँदाखेरि चाहिँ तयारी भएर देख्दाखेरि चाहिँ मैले बालेनजीलाई चाहिँ बालेनै भन्नुपर्ने रहेछ।
हिजो पनि आउनुभएको थियो न्यु रोड क्षेत्र?
आज हिजो आएको थियो, हिजो यहाँ यसो खाताखुली देखाएको थियो, आज आएर यो तयारी गर्दाखेरि चाहिँ बालेनलाई चाहिँ बालेनै मान्नुपर्ने रहेछ।
हिजो पनि आउनुभएको थियो?
त्यो चाहिँ मान्छेले बालेन बालेन भनेको होइन रहेछ उहाँलाई, किन यस्तो सपोर्ट छोराहरू चाहिँ नेपालीले धेरै जन्माउनु पर्ने छ। उहाँ जस्तो व्यक्ति राम्रो मान्छेले त राम्रै भन्नु पर्यो। उहाँ
चहल पहल हेर्नुहोस् त कति धेरै छ यहाँ।
धेरै राम्रो छ, धेरै स्तरीय छ।
आवत जावत गर्नलाई चाहिँ यहाँ गाह्रो हुने अवस्था भइसकेपछि
पहिला हिँड्नलाई समस्या थियो, अहिले त्यति हिँड्नलाई अहिले त खुब राम्रै छ। पहिला त अलिकति गाह्रै थियो हिँड्नलाई, अहिले हिँड्नलाई चाहिँ खुकुलो भएको छ। जो समाजको लागि चाहिँ एउटा राम्रै व्यक्ति भेटियो, हाम्रो काठमाडौँले जनताले चुनियो भनौँ न, राम्रो व्यक्तिले नै चुन्नुभयो। खेर गएन भोट दिएको जनताले, धेरै खेर गएन। त्यो जस्तो साथी चाहिँ अर्को पनि हुनु पर्यो। अब उहाँले साथी त्यस्तै राम्रो राम्रो निस्किनु पर्यो।
हिजो आउँदा खाल्टाखुल्टी थियो, आज आउँदा अर्कै छ।
तयारी भयो, म छक्क पऱ्यो भने म सपना जस्तो लाग्यो, यो म बच्चा राम्रै लाग्यो।
राम्रो काम गर्दा गर्दै पनि किन विरोध गरिरहेका छन्, अवरोध गरिरहेका छन् दाइ?
यो राम्रो काम विरोध गर्ने मान्छेहरूको अब उसले राम्रो गरेको देखेर असह्य भएको मान्छेको, उसले राम्रो गरेपछि अरूको भोलि राजनीति गर्नलाई अलि अप्ठ्यारो हुने हो, त्यही भएर उसले चाहिँ
मेयरको यति धेरै चर्चा छ होइन?
अब बालेनले त यो काठमाडौँ भक्तपुर ललितपुर जिल्लामा जो उठाए पनि जित्छ। उहाँले उहाँको सपोर्ट राम्रो इमान्दारी मान्छेले त उहाँले त गर्ने हो नि, त्यो विकल्प त छैन नि। अब त्यस्तो पुरानो त कति हेरी हेऱ्यो, कति भोट राख्यो राख्यो हामीले नै होइन, यो तिनै पार्टीको मान्छेलाई भोट राख्यो नि, अब उहाँ जस्तो त अहिले देखेको छैन नि। त्यही हो, अरू त धेरै
हिजो यति धेरै भिड छ होइन, मानिसको आवत जावत, यहाँ चोरी डकैतीदेखि ह्यारेसमेन्टको कुराहरू आउँथ्यो रे। अब त खुल्ला फुटपाथ भयो होइन, विकसित राष्ट्रको जस्तो झट्ट हेर्दा पनि राम्रो देखिने रहेछ होइन, चिरिचट्ट देखिने रहेछ है।
त्यो त धेरै राम्रो भयो नि, पहिला मिल्ने भयो, लेडिजहरूले अप्ठ्यारो भएन, केटा मान्छे केटी मान्छेहरूले हिँड्दाखेरि अब अलि अप्ठ्यारो महसुस हुन्थ्यो।
फटाफट हिँड्न मिल्ने भयो।
पहिला हिँड्दाखेरि त उसले उसले तज हुन्छ, अहिले त्यो चाहिँ भएन।
काठमाडौँवासी नै हुनुहुन्छ,
म काठमाडौँवासी होइन, म वासी त धुलिखेल हो, तर कहिले यता हो कहिले धुलिखेल हो। खास यता त धेरै आइरहेछ नि, अब हाम्रो व्यवसाय नै यतै थियो, नेपाल काठमाडौँमै, अनि यतै थियो।
आइरहनुहुन्छ न्यु रोड। उसो भए अहिले धुलीखेलतिर पनि मेयर बालेनको धेरै चर्चा छ।
कहाँ जताततै छ चर्चा, उहाँको चर्चा छैन भन्नु मिल्दैन, राम्रो छ जे होस्। अब टिएनएलकै आउनुपर्छ के, जम्मै यो युवा नेताहरू नै आउनुपर्छ धेरै जसो युवा नेता
चर्चा छ दाइ, धुलीखेलवासी हुनुहुन्छ, काठमाडौँ आवत जावत, काठमाडौँ र धुलीखेल भनेको त सँगै जस्तो हो।
सँगै छिमेकी नै हो हामी त।
कस्तो छ अहिले ठ्याक्कै भन्दा अनि कस्तो छ क्या तपाईँले हेर्दा? यति बेला सामाजिक सञ्जालको हल्ला मात्रै पनि भन्छन् कोही।
अब हल्ला त मान्छेको विरोधीले गर्नेले त विरोध खुट्टा तान्ने काम त प्रवृत्ति त भइहाल्छ। यो त अब उनीहरूको अब त्यसै आफ्नो स्वार्थको हिसाबले गर्ने हो क्या। हामी जस्तो निष्पक्ष, हामीले त राम्रो काम गर्ने मान्छे चाहिएछ, राम्रो मान्छेले त राम्रो भन्नु पऱ्यो नि। हामीले त भात खाएको हो नि, अरूको घाँस खाएको होइन नि, होइन। भात खाएको मान्छेले त भात त्यही अनुसार व्यवहार राम्रो छ भने राम्रै अनुसार कुरा गर्नु पऱ्यो नि।
कोटेश्वरबाट यता काठमाडौँ महानगर, काठमाडौँ प्रवेश गर्दै गर्दाखेरि केही परिवर्तन पाइएको छ कि छैन मेयर बालेन शाह आइसकेपछि?
यो त धेरै परिवर्तन देखियो, धेरै देखियो। पहिला काठमाडौँ छिर्दाखेरि नाकभरि धुलो धुलो हुन्थ्यो, अहिले त्यति धुलो छैन।
नलगाई हिँड्न सकिँदैन थियो।
धुलो नाकमा अब घरमा जाँदाखेरि धुलो निस्किन्छ यसो नाकमा, अहिले त्यो धुलो निस्किन नै कम भइसक्यो। राम्रो छ, सबै कुरामा ठिक छ उहाँलाई।
सफाइदेखि है सांस्कृतिक सम्पदाहरूलाई पनि निकै जगेर्ना गर्दैछन् भन्ने सुनेका छौँ, तपाईँहरूलाई फिल भएको छ कि छैन?
त्यो राम्रो छ नि, उहाँले गरिरहेको छ, हेरिरहेकै छ, गरिरहेकै छ बालेनजीलाई। अब उहाँले नगरेको कुराहरू त अब कतिपय कुराहरू त हामीभन्दा बुद्धिजीवीहरू सरसल्लाह गरेर अलिक केही कुराहरू कमी कमजोरहरू चाहिँ सुधार्दाखेरि चाहिँ राम्रो, त्यो चाहिँ गर्नुपर्छ। कुनै कमी किन विरोध नहोस् भन्न खातिर, किन राम्रो काम गर्ने मान्छेलाई त अलिकति अब सपोर्ट त चाहिने, नत्र अब कोही मान्छे त कस्तो अब स्वभावको हुन्छ, अलिक मलाई पुछेन भन्ने खालको चाहिँ हुन्छ नि, यहाँ भाउ खोजेर बस्छ। सरसल्लाह गरेर राम्रो गर्ने मान्छेले गरेर त्यसरी गरेर गयो भने चाहिँ उपयुक्त हुन्छ, होइन त? मेरो विचारमा चाहिँ
उसो भए अहिले समग्र रूपमा काठमाडौँ महानगरका केही रूप फेरिएका छन्, केही परिवर्तन सुरु भएको छ।
धेरै नै सुरु भएछ नि, अलिअलि मात्र होइन, धेरै नै। अब मेरो घर काठमाडौँ यहाँ विष्णुमूर्ति ट्र्याक रोडमा थियो, यहीँ बसन्तपुर पछाडि। त्यो खोलामा जहिले पनि बाटोमा तपाईँको के पानी बग्दाखेरि, खोला बग्दाखेरि त्यो पिच रोडमा आउँथ्यो। अब त्यो बालेनले अहिले अलिकति व्यवस्थित गरेर त्यो खोलाको माटो साटो सबै निकाल्यो, सोर्सा गरेर यसपालि यो बर्खामा चाहिँ माथि पानी आउनै दिएन, त्यो खोला खोलामै बग्यो। फोहोर जस्तै व्यवस्थित त अगाडि नै गरेको छ कि उहाँको खुबी चाहिँ रहेछ भन्ने कुरा। हरेक क्षेत्रमा एकैचोटि फिजाएर काम गर्ने क्षमता भएको रहेछ उहाँ।
अब भनेपछि आशा भरोसा विश्वास गर्ने पात्र हुन् बालेन।
बालेन त्यो त धेरै हो नि, धेरै धेरै धेरै। उहाँ जस्तो अब जस्तै अब काठमाडौँ धरानमा हर्क साम्बा भयो, यो गोकुल कहाँको भन्ने भयो, हाम्रो धुलिखेलमा पनि हुनुहुन्छ डाक्टर रामकण्ठ, उहाँ पनि हो काठमाडौँ हस्पिटल, काठमाडौँ युनिभर्सिटी कस्तो डेभलप गर्यो, तपाईँले नाम सुन्नै भएको छ। डाक्टर रामकण्ठले त्यस्तो हस्पिटल बनाउनु भयो। सुरेश शाहसँग त्यही काठमाडौँको डिन पनि हुनुहुन्छ उहाँ, काठमाडौँ युनिभर्सिटीको। त्यस्तै छ नि अब दुई चारजना त्यस्तै त्यस्तै मान्छेहरू नेपालमा धेरै जन्मियो भने त विकास हुनले धेरै टाइम लाग्दैन।
अब उसो भए भोट हाल्ने बेलामा हामी सतर्क हुनु पर्यो।
एउटा कुरा काठमाडौँको डाक्टर भगवान कोइराला भयो, उनीहरू देशको लागि त एकदम सन्दुक भनौँ आँखाको डक्टरहरू होइन त, यिनीहरू देशको लागि त होनार हो नि यिनीहरू, उहाँहरूलाई त मान्नुपर्छ कि चाहिने मान्छे देशको लागि अति आवश्यक।
चाहिने मान्छे होइन त।
अहिलेको परिस्थितिमा उहाँहरू चाहिँ एकदम जरुरी।
अब ल हेर्नु त यो कस्तो छ अहिले हेर्दाखेरि कस्तो देखिया छ यो फुटपाथ चाहिँ?
यो त धेरै राम्रो नि, राम्रो भयो। अब कमी कमी अब विरोधी पार्टीहरूले यो भएन हो भन्ने कुरा त आफ्नै आउँछ, पहिलाभन्दा त धेरै स्वर्ग भयो नि, धेरै राम्रो भयो नि,
अब अझ झन् यो बनिसकेपछि यो पोलहरू हटेपछि व्यवस्थित हुने भयो नि है।
पछि ए धेरै व्यवस्थित हुने भयो।
हुनुपर्ने टाइपकै मेयर हुनुहुन्छ जस्तो देशले मागेको युवा नेता, अब युवा जोस जाँगर बोकेर आउनुपर्छ। यस्ता बालेन जस्ता मेयर अझ दुई चारजना जन्मिनुपर्छ। मेरो भनाइ त नेपाल आमाले अझ दुई चारजना बालेन जन्माउनु भयो भने बल्ल हामीले चाहिँ सहज तरिकाले हिँड्न पाउँछौँ जस्तो लाग्छ। हजुर
केही समय अगाडि निकै नै विवादित बनेको यो फुटपाथ विस्तारको स्थल नै छौँ हामी होइन। जसरी यति बेला यो फुटपाथ विस्तार सँगसँगै आकाशमा देखिने यो लटरम्म तारहरू, बिजुलीका पोलहरू, विभिन्न सञ्चार माध्यमका तारहरू पनि अब भूमिगत हुन्छ रे यहाँ। यो त छुट्टै एउटा नमुना हुन्छ जस्तो छ यहाँ मान्छेहरूले भनेअनुसार।
हो, नमुना हुन्छ हुन्छ भन्ने हामी अझै आशमा छौँ र नमुना बनाउनु पनि पर्छ, किनभने हामीले विदेशको मात्रै हामीले प्रशंसा गर्छौँ, हाम्रो देश पनि विदेश जस्तै हुन्छ नि। अब यस्ता युवा नेता दुई चारजना आउनुभयो भने हामीलाई नै फाइदा हुने कुरो
यसरी गर्दा गर्दै पनि बालेनको विरोध भने अहिले अलिक बढेको छ। के लाग्छ तपाईँहरूलाई, यस्तो राम्रो काम गर्ने मान्छेहरूलाई नेपालमा ठाउँ छैन जस्तो छ?
होइन। अब यस्तो प्रत्येक कुराको फाइदा बेफाइदा मान्छेले हेर्ने दृष्टिकोण खराब असल हुन्छ नि, तर हामीले एनालाइसिस गर्दा एक दिन उहाँले पक्का पनि यो मान्छे ठिक हो र उहाँ धेरै ठिक मान्छे हुनुहुन्छ भन्ने कुरो जनताले महसुस गर्नुहुनेछ। अहिले उहाँहरूले बुझ्नु भएको छैन, नबुझेको कारणले गर्दाखेरि विकास गर्ने मान्छेको खुट्टा तान्नु भनेको पछि पछुतो हुने काम मात्रै हो क्या।
यो पछि त हुन्छ उहाँहरूलाई।
उहाँहरूलाई पछुतो हुन्छ पक्का।
यही ठाउँमा हेर्नुहोस् न, जसरी यहाँ यो सुरुवाती दिनमा विवादित भयो, कति दिन काम पनि रोकियो, यहाँ चाहिँ घम्सा घम्सी पनि पर्यो।
पर्यो पर्यो हो।
तर अहिले हाम्रो नागरिकहरूकै भनौँ न हक हितको लागि यो स्थलहरूमा चोरी डकैती धेरै हुने होइन, छोरी मान्छेलाई विभिन्न खालका हरकतहरू हुने, यहाँ चाहिँ धेरै गुनासोहरू प्रहरी चौकीमा पुग्ने गरेपछि काठमाडौँ महानगरले त्यसलाई चाहिँ फरक र नागरिकहरूलाई सहज हुने गरी यो बाटो विस्तार गर्दै गर्दा निकै विवाद थियो। अब अहिले यो विस्तार हुँदै गर्दाको झट्ट यति बेला हेर्दा कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
यो एकदम धेरै राम्रो छ। त्यही त अब चाहिँ हामीले के महसुस गर्नुपर्छ भने अब हामी सजिलै हिँड्न सक्छौँ, हामी सुरक्षित हुन सक्छौँ, हामी महिलाहरू पनि अगाडि बढ्न सक्छौँ, अथवा मान्छेले राहत पाउनेछ नि त। जनताले यसरी सजिलै हिँड्ने मौका पाउनु भएको छ नि अहिले। उहाँहरूलाई पेलेर हिँड्नु भनेको कुनै सहज थिएन नि त। अब राम्रो काम गर्दा उहाँहरूले खुट्टा तान्नु उहाँहरूको मूर्खता हो क्या।
हेर्नुहोस् त मानिसहरूको कति धेरै आवत जावत छ।
हजुर, त्यही त हो नि। भिडभाड नै छ यो एरिया, प्राय भिडभाड नै हो, मुटु नै हो नि यो, मुटु हो। मुटुलाई पनि अब यसरी उहाँले गराउनु भयो। भोलि चाहिँ यो मेन चाहिँ अझ यो मान्छे बाहेक यो रोडलाई पनि व्यवस्थित तरिकाले नै यातायातको साधनहरू मिलाउनुहुन्छ होला। अब
के लाग्छ तपाईँहरूलाई, गर्छन् जस्तो लाग्छ कि लाग्दैन बालेन शाह?
गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। उहाँलाई हामी सबैले साथ दिनुपर्छ र उहाँ जस्ता दुई चारजना अरू जन्मिनुपर्छ क्या विकासको लागि चाहिँ।